नमस्ते साथीहरू, के तपाईलाई थाहा छ संसारका सबैभन्दा धनी मान्छे वारेन बफेटले आफ्नो सम्पत्तिको 90% भन्दा बढी हिस्सा 50 वर्षको उमेर कटेपछि मात्र कमाएका हुन्? आखिर कुन त्यस्तो जादु थियो जसले उनी बुढो हुँदै जाँदा सम्पत्ति चाहिँ क्युबिक रफ्तारमा बढ्यो? महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले यसलाई संसारको आठौं आश्चर्य भनेका छन्। त्यो जादुको नाम हो कम्पाउन्डिङ। तर विडम्बना, हाम्रो नेपालमा स्कुल कलेजमा कम्पाउन्ड इन्ट्रेस्टको हिसाब त सिकाइयो, तर यसले वास्तविक जीवनमा कसरी करोडपति बनाउँछ त्यो कहिल्यै सिकाएन। आज म तपाईहरूलाई कुनै दार्शनिक कुरा होइन, गणितीय प्रमाणका साथ देखाउने छु कि कसरी नेपालमै बसेर मात्र एउटा चिया खाजा खर्च बराबरको रकम बचाएर तपाईँ भविष्यमा करोडपति बन्न सक्नुहुन्छ। यदि तपाईँ आफ्नो भविष्य सुरक्षित गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईँको जीवनको टर्निङ पोइन्ट हुन सक्छ। आउनुहोस् पुरा नालीबेली बुझौँ र अहिले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला यस्तै भिडियोको लागि। धेरैलाई लाग्छ कम्पाउन्डिङ भनेको ब्याज पाउनु हो। होइन साथीहरू, कम्पाउन्डिङ भनेको ब्याजको पनि ब्याज पाउनु हो। अर्थात् पैसाले पैसा जन्माउने र त्यो जन्मेको पैसाले फेरि अर्को पैसा जन्माउने प्रक्रिया हो। एउटा सानो उदाहरण दिन्छु, मानिहाल्नुहोस् त। म तपाईँलाई दोहोरो विकल्प दिन्छु। पहिलो विकल्प, म तपाईँलाई आजै एकैपटक नगद 30 लाख रुपियाँ दिन्छु। दोस्रो विकल्प, म तपाईँलाई आज 1 रुपियाँ दिन्छु, तर शर्त के छ भने त्यो 1 रुपियाँ अर्को 31 दिनसम्म हरेक दिन डबल 2 गुणा हुँदै जानेछ। 1 को 2, 2 को 4, 4 को 8। तपाईँ कुन रोज्नुहुन्छ? धेरैले हतपत 30 लाख नै रोज्छन्। तर दोस्रो विकल्पको जादु हेर्नुहोस्। अब दशौँ दिनमा त्यो 1 रुपियाँ बढेर मात्र 512 रुपियाँ हुन्छ। कति धेरै भनेर भन्न मिल्छ त? यति थोरै छ। 20औँ दिनमा पुग्दा यो 5,24,000 हुन्छ, 30 लाख भन्दा कम। तर सिधै 31 दिनमा पुग्दा यो 1 रुपियाँ कम्पाउन्डिङको तागतले 1 करोड 7 लाख रुपियाँ बन्न पुग्छ। हो, यही कम्पाउन्डिङको जादु। सुरुमा यो निकै ढिलो देखिन्छ, तर समय बित्दै जाँदा यसको रफ्तार यति भयानक हुन्छ कि यसलाई कसैले पनि रोक्न सक्दैन। अब प्रश्न आउँछ, हामीसँग एकैपटक लगानी गर्न ठुलो रकम त हुँदैन, अनि कसरी यो जादुको फाइदा लिने? यसको सबैभन्दा उत्तम, सजिलो, सुरक्षित उपाय हो एसआइपी, अर्थात् systematic investment plan. Systematic investment plan नेपालीमा भन्दा यसलाई कर्मबद्ध लगानी गर्ने योजना पनि भन्न सकिन्छ। यो भनेको के हो? तपाईँले सेयर बजारको उतार चढाउको चिन्ता नगरिकन हरेक महिना एउटा निश्चित रकम रु 1000, 2000, 3000, 5000 निरन्तर म्युचुअल फन्डमा लगानी गर्नु हो। तपाईँले बजार कहिले बढ्छ कहिले घट्छ भनेर टाउको दुखाउनु पर्दैन। जब बजार घट्छ तपाईँले सस्तोमा धेरै युनिट पाउनुहुन्छ। जब बजार बढ्छ तपाईँको लगानीको भ्यालु बढ्छ। यसलाई वित्तीय भागमा रुपी कोस्ट एभरेजिङ भनिन्छ। सबैभन्दा मजाको कुरा, नेपालमा मात्र 100 रुपियाँबाट पनि एसआइपी सुरु गर्न सकिन्छ। तपाईँको खल्तीबाट महिनाको 1-2 हजार रुपियाँ हराउँदा वा खाजा खाँदा खाएर पनि सिद्धिन्छ, तपाईँलाई कति पनि फरक पर्दैन। तर त्यही पैसा एसआइपीमा जाँदा त्यसले तपाईँको बुढेसकालको बलियो सहारा बनाइदिन्छ। अब तपाईँ सोच्दै हुनुहुन्छ, नेपालमा एसआइपी कहाँ गर्ने त? कुन कुन कम्पनी छन्, कसले कति रिटर्न दिइरहेका छन्? नेपालमा अहिले विभिन्न बैङ्कका सहायक कम्पनीहरू, जसलाई मर्चेन्ट बैंकर वा क्यापिटल भनिन्छ, तपाईँहरूले विभिन्न समयमा सुन्नुहुन्छ, MB capital, Siddhartha capital, global IME capital, Laxmi sunrise capital आदि। नेपालमा यी टप म्युचुअल फन्डहरूले विगतका वर्षहरूमा बजारको अवस्था अनुसार 15 देखि 22% सम्मको बम्पर क्यास डिभिडेन्ड नगद लाभांश समेत बाँडेका छन्। औसतमा हेर्ने हो भने लामो समयका लागि नेपालको सेयर बजारमा यस्ता फन्डहरूले 12 देखि 15% सम्मको वार्षिक औसत रिटर्न दिन्छन्, त्यो क्षमता राख्छन्। जुन बैङ्कको मुद्दती निक्षेप फिक्स्ड डिपोजिटभन्दा धेरै गुणा बढी र फाइदाजनक हुन्छ। यो एसआइपी हामी फिक्स्ड डिपोजिटमा राख्छौँ, त्योभन्दा धेरै फाइदाजनक हुन्छ। आउनुहोस् अब सिधै गणितको टेबलमा जाउँ। धेरैलाई लाग्छ महिनाको 5000 बचत गरेर पनि कतै मान्छे करोडपति बन्न सक्छ। आज म तपाईँलाई नेपालको वास्तविकता र क्यालकुलेटरसहित प्रमाणित गरेर देखाउनेछु। स्क्रिनमा हेर्नुहोस्। मान्नुहोस् तपाईँको उमेर अहिले 20 वा 25 वर्ष छ। तपाईँले महिनाको रु 5000, दिनको मात्र 165 रुपियाँ एउटा सानो एसआइपी फन्डमा लगानी सुरु गर्नुभयो र नेपालको बजारको औसत रिटर्न मात्र हामी 15% मानौँ। अब कम्पाउन्डिङको जादु हेर्नुहोस्। 10 वर्षपछि तपाईँको खल्तीबाट जम्मा 6 लाख रुपियाँ लगानी भएको हुनेछ। रिटर्न कति आउनेछ थाहा छ? 15% रिटर्नका दरले त्यसलाई हामीले हिसाब गऱ्यौँ भने 13,93,000 पुग्छ। पैसा डब्बलभन्दा बढी भयो। 20 वर्षपछि तपाईँको कुल लगानी 12 लाख रुपियाँ हुन्छ। तर अब कम्पाउन्डिङको असली रूप यहाँ सुरु हुन्छ। तपाईँको फन्डको भ्यालु बढेर करिब 75 लाख 87,000 पुगिसकेको हुन्छ। 30 वर्षपछि तपाईँको कुल लगानी जम्मा 18 लाख रुपियाँ मात्र हुन्छ। तर जब 30 वर्ष पुग्छ, कम्पाउन्डिङको सुनामी आउँछ, तपाईँको त्यो सानो 5,000को लगानी बढेर 1 करोड 75 लाख रुपियाँभन्दा बढी हुन्छ। सोच्नुहोस् त, लगानी मात्र 18 लाख तर फिर्ता पाउने 2 करोड। के नेपालको कुनै बैंकले फिक्स्ड डिपोजिट, मुद्दती खाता वा साधारण बचतले तपाईँलाई यो रिटर्न दिन्छ? नेभर, दिनै सक्दैन। यही हो समय र कम्पाउन्डिङको जादु। यहाँ धेरैले एउटा ठुलो गल्ती गर्छन्। उनीहरू भन्छन्, अहिले म भर्खर 20 वर्षको भएँ, कमाउन थालेपछि 35 वर्षको उमेरमा एकैपटक धेरै पैसा लगानी गरौँला। त्यो कुरा धेरै साथीहरूले गरिराखेका हुन्छन्। तर साथीहरू, एसआइपीमा कति पैसा लगानी गर्नुभयो भन्ने कुराले भन्दा कति समय तपाईँले लगानी गर्नुभयो भन्ने कुराले आकाश पत्तालको फरक पार्छ। हो, कति पैसा तपाईँ लगानी गर्दै हुनुहुन्छ भन्ने कुराले तपाईँ एसआइपीमा 50,000 लगानी गर्नुहोस् तर 2 वर्ष 4 वर्ष गर्नुहोस्, त्यसले केही फरक पार्दैन। तर तपाईँ एसआइपीमा 2,000 5,000 लगानी गर्नुहोस्, त्यसले 20 25 30 वर्ष गर्नुहोस्, धेरै फरक पार्छ। हो, त्यसैले अब यहाँ उदाहरण हेरौँ। जस्तै रामले 20 वर्षको उमेरदेखि महिनाको रु 3,000 मात्र लगानी सुरु गर्यो। 30 वर्षमा 50 वर्षको उमेरसम्म उसले निरन्तरता दियो, 30 वर्षसम्म लगातार। श्यामले सोच्यो म पछि लगानी गर्छु। उसले 35 वर्षको उमेरमा आएर रामको भन्दा डबल अर्थात् महिनाको रु 6,000 लगानी गर्यो, तर मात्र 15 वर्षको लागि। ऊ 50 वर्षको उमेरमा। अब 15% रिटर्नकै हिसाब गर्दा पनि 50 वर्षको उमेरमा कसको पैसा धेरै होला? धेरै लगानी गर्ने श्यामको होइन। 15 वर्ष ढिलो सुरु गरेको कारण श्यामको पैसा जम्मा रु 40 लाख जति हुन्छ। तर सानो रकम भए पनि 30 वर्षसम्म दिएको कारणले रामको पैसा 1 करोड 50 लाख रुपियाँभन्दा बढी हुन्छ। सत्य यही हो साथीहरू, कम्पाउन्डिङमा समय नै राजा हो। Time is king. कम्पाउन्डिङको सर्टकट भाषामा भन्दाखेरि टाइम जहाँ हामी धैर्य गर्छौँ त्यो नै कम्पाउन्डिङको राजा हो। त्यसैले तपाईँ जति चाँडो सुरु गर्नुहुन्छ त्यति नै कम मेहनतमा चाँडै आर्थिक रूपमा स्वतन्त्र बन्न सक्नुहुन्छ। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण भाग। यो भिडियो हेरिसकेपछि तपाईँले एक्सन कसरी लिने त? नेपालमा आफ्नै मोबाइलबाट 2 मिनटमा एसआइपी कसरी सुरु गर्ने? यसका चारवटा सरल स्टेपहरू छन् जुन तपाईँ मजाले यहाँ स्क्रिनमा देख्दै हुनुहुन्छ। यी स्क्रिनहरूको यी स्टेपहरूलाई फलो गर्नुभयो भने एसआइपी तपाईँले आफैले मोबाइलबाट नै भर्न सक्नुहुन्छ। त्यसको लागि के गर्ने त? यसको लागि सबभन्दा पहिले तपाईँसँग डिम्याट खाता हुन जरुरी छ। हो, डिम्याट खाता तपाईँले नाम सुन्नुभएको छ होला। बैङ्कमा जानुभयो, म डिम्याट खाता बनाउन आएको भने पछाडि जुनै पनि बैङ्कले कसैले त निशुल्क, कसैले सशुल्क, सानो शुल्कमा त्यो डिम्याट एकाउन्ट खोलिदिन्छन्। तपाईँको एउटा बैङ्क खाता र डिम्याट खाता अनिवार्य हुनैपर्छ। यदि सेयर बजारमा लगानी गर्नुहुन्छ भने यो तपाईँसँग पहिल्यै छ, 100%, यसमा दुई मतै छैन जब तपाईँ आइपिओ भर्नुहुन्छ भने पछाडि। अब तपाईँ त्यो क्यापिटलको वेबसाइटमा जानुहोस्, जुन पनि बैङ्कले निकालेको हो होइन, जसैले पनि, जस्तो एनएमबी, एनआइसी, नबिल अथवा जुनै पनि ब्याङ्कहरू छन्, सिद्धार्थ क्यापिटल होइन, एनएमबिएल क्यापिटल लगायतका ती सबैमा जानुहोस्, हेर्नुहोस् कुन बेटर छ, सबैको हिस्ट्री होइन। जस्तो अनलाइनबाट तपाईँले एसआइपी रजिस्ट्रेसनमा क्लिक गर्नुपर्छ, त्यस पछाडि त्यहाँनिर गएर अनि विवरण भर्ने, तपाईँले अब फन्ड रोज्नुपर्छ, आफ्नो नाम डिम्याट, त्यहाँ आफ्नो जो डिम्याट नम्बर छ त्यो डिम्याट नम्बरलाई हाल्नुपर्छ, त्यो फर्म भर्नुपर्छ। तपाईँले महिनाको कति लगानी गर्ने, 1000 अथवा 2000, 3000, 5000 र कुन तारिकमा गर्ने भन्ने सबै कुराहरू रोज्नुपर्छ। र त्यस पछाडि ब्याङ्क लिङ्क, कनेक्ट आइपिएस अथवा अन्य पेमेन्ट मार्फत, अब कनेक्ट आइपिएस वा ई सेवा मार्फत आफ्नो ब्याङ्क खाता लिङ्क गर्नुहोस्, जसलाई ई डिम्याट भनिन्छ। यसले गर्दा हरेक महिना तपाईँले सम्झिरहनु पर्दैन, तोकेको दिनमा आफै पैसा काटेर लगानी हुन्छ। बस यति गरेपछि तपाईँको डिजिटल खुत्रुके तयार भयो। अब तपाईँ सुतिरहँदा पनि तपाईँको पैसाले तपाईँको लागि काम गरिरहेको हुन्छ। भिडियोको अन्तिममा एउटा कुरा भन्न चाहन्छु, संसारमा धनी र गरिब बीच एउटै मात्र फरक हुन्छ। गरिबले पैसा कमाउँछ र पहिले खर्च गर्छ अनि बचेको बचतबाट उसले अन्य चिज गर्छ, तर धनीले पहिला लगानी गर्छ अनि बाँकी रहेको पैसाले मात्र आफ्नो खर्च चलाउँछ। हो, धनी हुने सिम्पल आइडिया यही हो। हरेक मान्छेले धनी हुनुभन्दा पहिले त्यही गर्नुपर्छ जुन पहिला लगानी अनि खर्च। आजैबाट त्यो चिया खाजा जुन खानुहुन्छ, अनलाइन सपिङ गर्नुहुन्छ, विभिन्न नचाहिने आवश्यकताभन्दा फरक चिजहरू, फजुल खर्च धेरै कटौती गर्नुहोस् ती खर्चहरूलाई। आज तपाईँले बचाएको पैसाले भोलि तपाईँलाई बचाउनेछ, आज तपाईँलाई बचाएको पैसाले भोलि तपाईँलाई बचाउनेछ। भनिन्छ नि, रुख रोप्ने सबैभन्दा उत्तम समय 20 वर्ष अगाडि थियो र दोस्रो उत्तम समय आज हो। यदि तपाईँले आफ्नो र आफ्नो परिवारको भविष्य सुरक्षित गर्ने सोच बनाउनु भएको छ भने भोलि होइन, आजै र अहिले नै आफ्नो पहिलो एसआइपी सुरु गर्नुहोस्। सत्य यही हो साथीहरू, कम्पाउन्डिङमा समय नै राजा हो, टाइम is king. त्यसैले तपाईँ जति चाँडो सुरु गर्नुहुन्छ त्यति नै कम मेहनतमा चाँडै आर्थिक रूपमा स्वतन्त्र बन्न सक्नुहुन्छ। तपाईँले एसआइपी कसरी गर्ने भन्ने कुरा राम्रोसँग यो भिडियोबाट जानकारी पाउनुभयो होला। सानो सानो पैसा, कति पैसा कहाँ गइरहेको हुन्छ, कति पैसा कहाँ गइरहेको हुन्छ जीवनमा, आफ्नो त्यो फजुल हुने खर्चलाई बचाएर एसआइपी सुरु गर्नुहोस् भन्दै फेरि अर्को जीवन उपयोगी सेयर बजारका अब यस्तै नियमित हरेक दिन बिजनेस र सेयर बजारका भिडियोहरू आउनेछन्। ती भिडियोहरूलाई अवश्य हेर्नुहोला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। सँगसँगै तपाईँहरूलाई एउटा जानकारी पनि गराउँछु, छिट्टै हाम्रो share Gita 777 business and stock ब्रह्मास्त्र बजारमा आउँदैछ, जुन हाम्रा नेपालका हाम्रै मेगा सेवा, मेगा ज्ञान लगायत प्लेटफर्म र एमाजोनबाट पनि इबुक बनेर बाहिर निस्किँदैछ र फिजिकल बुक पनि त्यसका बजारमा पाउनुहुनेछ। अवश्य एकचोटि बिजनेस र सेयर बजारको सटिक ज्ञानको लागि सेयर गीता हेर्न पढ्न नबिर्सनुहोला भन्दै अर्को भिडियोमा भेट्नेछौँ। जहाँ हुनुहुन्छ स्वस्थ मस्त व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्, आत्मविश्वास कहिले नगुमाउनुहोस्, बुलन्द बनाउनुहोस्। दर्शन नमस्ते।